तपाईँलाई थाहा छ, सिभिल इन्जिनियरहरू केवल भवन बनाउँदैनन्, तर उनीहरूको कामले हाम्रो जीवनमै अचम्मका कुरा गर्छन्। सिभिल इन्जिनियरहरूले ब्रिज डिजाइन गर्दा अर्थक्वेक र नेचुरल डिजास्टर पनि क्यालकुलेट गर्छ। हामी देख्दैनौँ, तर सुरक्षा यिनले बनाउँछ। वर्ल्डको टलेस्ट बिल्डिङ बुर्ज खलिफा पनि सिभिल इन्जिनियरहरूको क्यालकुलेसन बिना सम्भव थिएन। सिभिल इन्जिनियरले रोड डिजाइन गर्दा ट्राफिक फ्लो, स्लोप, ड्रेनेज सबै मिलाएर बनाउँछन्। हामी केवल स्मुथ रोडमा गाडी चलाउँछौँ। एन्सियन्ट नेपालमा पनि सिभिल इन्जिनियरहरूले forts, palaces, irrigation system design गरेका थिए। धेरै इतिहासमा गुमेका छन्। Hydro power plants, dams, tunnels, यी सबैमा सिभिल इन्जिनियरहरूको इन्भिजिबल क्यालकुलेसन हुन्छ। सेफ्टी पहिलो प्रायोरिटी हो। डिजास्टर रेजिस्ट्यान्ट बिल्डिङ बनाउँदा सिभिल इन्जिनियरहरूले सिमुलेसन सफ्टवेयर उपयोग गर्छन्, यानि फ्युचर डिजास्टर पनि प्रिभेन्ट गर्ने। यति मात्र नभएर सिभिल इन्जिनियरहरू अर्बान प्लानिङमा पनि काम गर्छन्। Traffic jam, pollution control, drainage system design गर्छन्। ब्रिज डिजाइन गर्दा होस् या रोड डिजाइन गर्दा होस् या टनेल डिजाइन गर्दा इन्भिजिबल फोर्सेस, टेन्सन, कम्प्रेसन, यी सबै क्यालकुलेसन हुन्छ। हाम्रो लाइफ यी क्यालकुलेसन्समा डिपेन्ड गर्छ। सिभिल इन्जिनियरिङमा म्याथ मात्र होइन, फिजिक्स, जियोलोजी, इन्भाइरोमेन्ट सबै स्टडी गर्नुपर्छ। एकदम मल्टिडिसिप्लिनरी फिल्ड हो। सिभिल इन्जिनियर बन्ने व्यक्तिहरू केवल कन्स्ट्रक्सन होइन, सोसाइटी बिल्डिङमा योगदान गर्छन्। हामीले देख्दैनौँ, तर उनीहरूको काम बिना मोडर्न लाइफ सम्भव छैन। कस्तो लाग्यो? सिभिल इन्जिनियरको काम अद्भुत छ भनेर तपाईँलाई थाहा थिएन होला। कमेन्ट गर्नुहोस् र अझ धेरै अननोन फ्याक्ट्सको लागि सब्सक्राइब गर्न नबिर्स्नुहोस्।